माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभामा सामान्य छलफलका लागि पेश भएको कर्णाली प्रज्ञा प्रतिष्ठान तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको आज सामान्य छलफलमा भाग लिनका लागि म यहाँ उभिएको छु। अब कर्णाली प्रदेशको सन्दर्भमा यो विधेयकको सान्दर्भिकता र महत्त्व निकै छ, किनभने कर्णाली भन्ने बित्तिकै कर्णाली भाषिक एउटा सांस्कृतिक, साहित्यिक र ऐतिहासिक दृष्टिकोणले चाहिँ समृद्ध छ। हामीले विगत लामो समयदेखि कर्णालीको सभ्यता, संस्कृति, इतिहास पढ्दै आइरहेका छौँ, बुझ्दै आइरहेका छौँ र संसारभरले कर्णालीलाई बुझिरहेको छ। तसर्थ यो विधेयकको सान्दर्भिकता र महत्त्व यसमा छ। तर हामी कर्णाली यो विषयको सान्दर्भिकता छ भन्दै गर्दाखेरि हामीले यसका चाहिँ संस्थागत विकासहरू हाम्रा हुन सकेका छैनन्। प्रदेश संरचना बनिसके पश्चात हामीले त्यो संरचनालाई व्यवस्थित गर्ने सन्दर्भमा अब त्यो व्यवस्थापकीय पाटोमा हामी अहिलेसम्म गर्न सकिरहेको अवस्था थिएनौँ। त्यसकारण यो पाटोलाई चाहिँ अगाडि बढाउनका लागि यो विधेयक सान्दर्भिक छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब विधेयक अनुसार स्थापना हुने प्रतिष्ठानले यहाँ जसरी विधेयकले उद्देश्यहरू बोकेर आएको छ, विधेयकले विषयहरू बोकेर आएको छ, त्यो अनुसार स्थापना हुने प्रतिष्ठानले हाम्रो स्थानीय भाषा, बोली, साहित्य र मौलिक ज्ञानको चाहिँ दस्तावेजीकरण गर्न सहयोग पुर्याउनेछ। त्यसकारण यो विधेयक आफैमा पनि अझै महत्त्वपूर्ण छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब यहाँभित्र यसको चाहिँ आर्थिक भारका कुराहरू केही रूपमा आर्थिक भार बेहोर्नु पर्ने देखिन्छ। हामीले धेरै छलफल चलाएका छौँ। कर्णाली प्रदेशको चालु खर्चलाई चाहिँ कम गर्दै लैजाने भन्ने छलफल चलिरहेका छन्, तर पनि हाम्रा यी विभिन्न खालका संस्थाहरू खडा हुने, हाम्रा यी विभिन्न चाहिँ संरचनाहरू खडा हुने र त्यसमार्फत चालु खर्च बढ्ने देखिएकै छन्। तसर्थ यो आर्थिक भारलाई कसरी कम गर्न सकिन्छ, यसतर्फ यो विधेयकमा चाहिँ केही कुराहरू सोचिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब प्रस्तावनादेखि सबै कुराहरू तलसम्म पढ्दाखेरि यो विधेयकमा अब मौलिकतामा देखिँदैन। हामीले सबै कुराहरू चाहिँ कपी र पेस्टबाट आएको देखिन्छ। जसरी चाहिँ अन्य प्रदेशहरूमा अथवा सङ्घीय चाहिँ प्रज्ञा प्रतिष्ठान जो बनेका छन् त्यसैबाट कपी पेस्ट गरेर त्यो एउटा ड्राफ्टका रूपमा यहाँ आएको छ। तसर्थ म के भन्न चाहन्छु भन्दा हामी कर्णालीमा हाम्रो प्रज्ञा प्रतिष्ठान चाहिँ गठन गर्ने हो भने हामी हाम्रो मौलिकतामा गठन गर्नुपर्छ। हाम्रा केही विषयहरू छन्। कर्णाली भन्ने बित्तिकै वास्तवमा हिजो सभ्यताको थलो, संस्कृतिको धनी क्षेत्र हो, हैन। हिजो चाहिँ एउटा स्वशासनका हिसाबले कर्णाली सिंजा राज्यको एउटा विरासत बोकेको चाहिँ क्षेत्र हो। त्यसकारण कर्णाली प्रज्ञा प्रतिष्ठान भन्ने बित्तिकै सुरुमै कर्णाली आउने भएको हुनाले त्यो कर्णालीले आफ्नो मौलिकता बोक्नुपर्छ र यो विधेयकले त्यसमा चाहिँ त्यो विधेयकले चाहिँ त्यसलाई प्रतिनिधित्व गर्नु पर्थ्यो। वास्तवमा यहाँ यो विधेयकभित्र चाहिँ कहीँ पनि गरेको देखिएन। यसमा न सभ्यताको कुरा छ, न चाहिँ कर्णालीको हिजोको मौलिक संस्कृतिको कुरा छ, हिजोको न खस चाहिँ एउटा जुन खस हाम्रो चाहिँ एउटा सभ्यता थियो त्यो सभ्यताको कुरा छ, केही पनि छैन। त्यसकारण यी कुराहरू समेटेर समग्रतामा चाहिँ कर्णालीको विगतको विरासतलाई बोक्ने गरिकन ती विरासतहरू विगतका चाहिँ कुराहरूलाई, ऐतिहासिक हाम्रा चाहिँ हिजोका कुराहरूलाई पनि समेत समेटेर यो विधेयक चाहिँ अलिकति अझै परिष्कृत हुनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारण हामीले चाहिँ अब यो विधेयक मार्फत हामीले कर्णालीलाई बुझ्ने र बुझाउन सक्यौँ भने मात्रै यहाँको संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परा र इतिहासलाई चाहिँ हामीले बुझाउन सक्छौँ। त्यसकारण यहाँभित्र यो खस सभ्यतालाई चाहिँ कसरी चाहिँ एडजस्ट गर्न सकिन्छ त्यो हामी अब अहिले त सामान्य छलफलमा छौँ, भोलि दफावार छलफलमा गएर सब संशोधनमा जाँदै गर्दाखेरि यी कुराहरूलाई समेट्न जरुरी नै देखिन्छ। अब यसमा अलिअलि केही कुराहरू यहाँभित्रका कुराहरू केही चाहिँ म यहाँ राख्न चाहन्छु। अब स्वशासित संस्था भन्ने कुरा पनि आएको छ, तर स्वशासित संस्थामा चाहिँ अब यहाँ चाहिँ मुख्यमन्त्री कुलपति हुने, अब सहकुलपति मन्त्री हुने, त्यसपछि चाहिँ सामाजिक मन्त्रालयको अधीनभित्र रहने, महाशाखा प्रमुख चाहिँ सचिव त्यहाँको रहने, अब त्यसपछि त्यस्तो कुराहरू यहाँ राखिएको छ। यता स्वशासित भन्ने पनि राख्ने, उता चाहिँ अब कुण्ठित पनि गर्ने, यो खालको चाहिँ यसमा अलिकति विरोधाभासी खालको कुराहरू आएको छ। अर्को चाहिँ अब यो उपकुलपतिका योग्यताहरू अलिकति चाहिँ कर्णालीको प्रज्ञा प्रतिष्ठानका सन्दर्भमा अलि थोरै योग्यता राख्दाखेरि राम्रो हुन्न भन्ने लाग्छ मलाई चाहिँ। अलिकति त्यो विषयमा चाहिँ गहिराइमा पुगेको व्यक्ति, अलिकति अध्ययन अनुसन्धान गरेको व्यक्ति चाहिँ उपकुलपतिका रूपमा आउने हो भने मलाई लाग्छ यसको गरिमा बढ्छ। अब संस्थागत यसका संरचना सुधारका कुराहरूमा चाहिँ प्रतिष्ठानको अब कार्यकारी निकायको रूपमा रहने परिषदका सदस्यहरूको चयन प्रक्रिया, योग्यता, अब यस्ता कुराहरू छन्, यसलाई अलि स्पष्ट बनाउनुपर्छ। हामीले जे बनाउँदा पनि अलि राजनीतिक हस्तक्षेपका साथ, राजनीतिक भागभन्डाका साथ बनाउने जो गरिएका छौँ त्यसले हामीले सोचेको चाहिँ क्वालिटी हामीले प्राप्त गर्न सकेको अवस्था छैन। त्यसकारण यो प्रतिष्ठानहरू बन्दाखेरि जे मर्मका साथ हामीले चाहिँ विधेयक ल्याएका छौँ, जे मर्मका साथ ऐन बनाउन खोजेका छौँ, जे मर्मका साथ संस्था बनाउन खोजेका छौँ, यी संस्थाहरू मलाई लाग्दछ अलिकति त्यो एउटा फराकिलो दायरा हेरेर हामीले चाहिँ यहाँभित्र यो संस्थागत संरचना बन्ने कुरामा ध्यान दियौँ भने मलाई लाग्छ हामीले सोचेको उपलब्धि हासिल गर्न सक्छौँ। अब त्यसपछि यहाँभित्र चाहिँ विभिन्न प्रतिनिधित्वका सन्दर्भमा अब समावेशी प्रतिनिधित्वका कुरा, अब यहाँभित्र प्रतिष्ठानको के जवाबदेहिता हुने, यहाँभित्र पारदर्शिता कसरी जाने, यहाँभित्र विधाका हिसाबले अब यो विधामा पनि चाहिँ प्रतिनिधित्वका हिसाबले विधामा पनि विधाभित्रबाट रहेर प्रतिनिधित्व रहने कुराहरू पनि यहाँ रहनु पर्यो एउटा। अर्को कुरा चाहिँ हाम्रा चाहिँ यहाँभित्र यो अनुसन्धान, शोध वृत्ति, त्यसपछि चाहिँ यो भाषाहरू संरक्षण कार्यक्रम, त्यसपछि यी लोपन्मुख हाम्रा सभ्यता, भाषा, संस्कृति छन्, तिनलाई पनि यहाँभित्र चाहिँ व्यवस्थापन गर्ने जिम्मा यसले पाउनु पर्यो, पाउने गर्दा राम्रो हुन्छ। र अर्को चाहिँ यहाँ प्रतिष्ठानसँग समन्वय गर्ने मात्र भनिएको छ, प्रज्ञा प्रतिष्ठानसँग विश्वविद्यालयहरूसँग मेल खाने, जस्तै भाषागत हिसाबले, अब साहित्यका हिसाबले, अब यी हिसाबले चाहिँ जो मेल खाने युनिभर्सिटीहरूसँग नि विश्वविद्यालयसँग पनि समन्वय गर्न सकिने खालको अलिकति फराकिलो दायरा राख्दा उपयुक्त हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र थप विषयहरू हामीले अब यो दफावार छलफलमा पनि संशोधनका साथ हामी दफावार छलफलमा पनि जानेछौँ। मलाई लाग्छ यो विधेयक कानुनी आधारमा नै संविधानले निर्दिष्ट गरेका धारा र दफा अनुसूची मार्फत यो विधेयक आएकै होला।
सकौँ मान्य सदस्य।
त्यसकारण यी कुराहरू म यहाँ यो विधेयकका सन्दर्भमा राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।